पासपोर्ट फोटो बनाउनु पर्ने कन्ट्री वाइज फरक फरक हुन्छ पासपोर्ट फोटोको। हामीले कसरी एक्ज्याक्टली फोटो त्यो तयार गर्ने। यो फोटोलाई अहिले मैले क्लोज गरिदिएँ, म रियल फोटो नै बनाएर देखाउँछु। यो एउटा पिक्चर छ, यसलाई मैले ओपन गरेँ। पिक्चर कत्रो छ भनेर हेर्नु, इमेजमा जाने, इमेज साइजमा क्लिक गरेँ। वाइड भनेको 86 इन्च छ, हाइट भनेको यसरी। इक्जाम्पल मैले अहिले यो फोटोलाई यसरी क्रप गरेँ। यो पासपोर्ट बनाउनु पर्ने भयो, यसो गरेर इन्टर गरिदियो भने यो पासपोर्ट साइजको जस्तो देखिए पनि साइजको यसरी हेर्छु। वाइड भनेको झन्डै 3 फिटको छ। यसलाई म ब्याक गरेँ, कन्ट्रोल जेड गरेँ। नेपालमा पासपोर्ट साइजको एक्ज्याक्ट साइज वाइड 1.2 इन्च हुन्छ। ट्याब गरिदिएँ, फेरि यसमा हाइट 1.5 हुन्छ र ट्याब गरिदिएँ। रेजुलेसन 300 को राख्नु, यसलाई स्ट्यान्डर्ड रेजुलेसन भन्छौँ हामी। यसरी मैले यत्रो गर्यो भने यस्तो भयो भने यसलाई यसरी ठुलो गर्नुपर्छ, यसरी ड्र्याग गर्दै जाने। धेरै आइडिया छैन भने यसरी ड्र्याग गरे पछाडि यो सेन्टर पोइन्टलाई यसरी नोजमा राखिदिनुहोस्, इन्टर गरिदियो भने पनि फिक्स हुन्छ। यसरी बनाउँदा काँध पनि देख्ने गरेर यसरी ड्र्याग गर्छौँ, पुरै यसको हाइटको 10% हिस्सा देख्ने गरेर राख्ने। त्यस पछाडि इन्टर की प्रेस गरिदिने, त्यो साइजको पिक्चर भएको छ। जुम गरेर हेर्न चाहन्छ भने कन्ट्रोलसँग प्लस गरिदिए पिक्चर यो साइजको छ कि छैन एकचोटि फेरि चेक गर्न सक्नुहुन्छ। इमेजमा गएर साइजमा जाने, इमेज साइजमा मैले जुन साइज दिएको छ त्यही साइजमा क्रप भइरहेछ। ब्राइटनेस कन्ट्रोल गर्नको लागि यो किबोर्डको कन्ट्रोलसँग एम की प्रेस गर्नुहोस्। यो अटो भन्ने अप्सन छ, यो अटोमा क्लिक गरिदिनुहोस्। यो आफै अटो धेरै थोरै यसमा ब्राइटनेस कन्ट्रोल गर्नु छ भने अझै यसरी यो डन्डामा समाएर यसरी तल गऱ्यो भने यसले ब्ल्याक देखाउँदै जान्छ, अप साइड गऱ्यो भने उज्यालो देखाउँदै जान्छ। यसरी यस्तो बनाउनु पनि हुँदैन, नेचुरल राख्नुपर्छ। यसरी यो अटोमा क्लिक गरिदिनुहोस्, अटो कन्ट्रोल हुन्छ। थोरै थोरै कन्ट्रोल गर्नु छ भने यसरी थोरै तल माथि गर्दै हुन्छ। अब ओके छ भने यसरी ओके गरिदिनुहोस्। यो फोटो प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट गर्ने पेपर 4x6 को पेपरमा गर्ने गर्छ, त्यसलाई भन्छ पोस्ट कार्ड साइजको फोटो। त्यसको लागि कन्ट्रोल एन गर्ने, प्रिसेटको डाउन एरोमा क्लिक गरेर 4x6 भन्ने पेपर देख्नुहुन्छ, यसलाई क्लिक गर्ने, रेजुलेसन 300 राख्ने। फोटोमा रेजुलेसन फरक, यसमा रेजुलेसन फरक गर्यो भने फोटो ठुलो सानो हुन्छ, त्यसैले सेम रेजुलेसन यहाँ राख्ने, यसमा पनि 300 रेजुलेसन राख्ने अनि ओके गरिदिने। रिस्टोर बटनमा क्लिक गर्छु, यो फोटो यहाँ ल्याउनु पर्ने छ भने यो मुभ टुलमा क्लिक गर्ने, यस पछाडि यसरी यहाँ सर यसरी लिएर आउने। यहाँ यसरी फोटो काट्नलाई आउटलाइन पनि राख्न चाहन्छ भने लेयरमा जानलाई F7 की यसरी प्रेस गर्ने, लास्टमा यो एड लेयर स्टाइल भन्ने एरो हुन्छ, यसको यो एरोमा क्लिक गर्ने, लास्टमा स्ट्रोक देख्छ, स्ट्रोक भनेको बाहिरको घेरा हो, यहाँ क्लिक गर्ने। कस्तो कलरको स्ट्रोक राख्न मन छ यो कलर चेन्ज गर्न पनि सकिन्छ। हामी यो कलरमा क्लिक गरेर एक्जाम्पल यो पिङ्क राख्दैन मन लाग्यो यसरी पिङ्क आइराखेको छ, रातो नै राख्न मन लाग्यो म यसरी रातोमा क्लिक गरिदिन्छु, यसलाई ओके गर्ने। स्ट्रोकको स्ट्रक्चर साइज लेखेको छ, यसमा बाई डिफल्टमा 3 आइराखेको छ। यसरी ठुलो सानो यो गर्न सक्नुहुन्छ है आवश्यकता अनुसार। यही 3 नै राखिदिनु भयो। यसमा यसरी डाइरेक्ट नै यसरी टाइप गरिदिए पनि हुन्छ, यसरी ओके गरिदिनुहोस्। यो एरियालाई हामी बनाउनको लागि अलि जुम गर्नुहोस्, सजिलो हुन्छ। यसलाई मैले यति जुम गरेँ, ठक्क यसरी मुभ टुलमा क्लिक गरेर यसरी यहाँ लिएर यसको अर्को डुप्लिकेट बनाउनको लागि दुई तरिका छ। एउटा तरिका छ इन्टर गरे पछाडि कन्ट्रोलसँग जे थिच्ने, अर्को एउटा डुप्लिकेट पिक्चर आइरहेको छ। अर्को तरिका अल्ट की दबाउने किबोर्डको अनि माउस पोइन्टर पिक्चरमा लगेर यसरी ड्र्याग गरिदियो भने पनि डुप्लिकेट हुन्छ। अब यसलाई यो ठुलो सानो नगर्नुहोस् किनभने यो फेरि ठुलो सानो साइज भइजान्छ। बनाइराख्दाखेरि अप्सन बारमा यो टिकहरू लागेको छैन भने यसमा अटो सेलेक्ट लेयर एन्ड अर्को छ सो बाउन्डिङ बक्स भनेको छ। यो दुईवटा टिक लागेको छैन भने अब यसमा मैले यो फोटो यसो गरेँ भने यो फोटो चलिरहेको छ अनि फेरि यो फोटो चल्दैन, किनभने यसलाई सेलेक्ट गर्नलाई यसमा बाउन्डिङ बक्स आएको हुँदैन। त्यसैले यस्तो भइरहेछ भने यसमा यो अप्सन बारमा यो टिक लाउने, अहिले भने यसरी म यो पनि कन्ट्रोल गर्न सक्छु है। फेरि यो पिक्चरको डुप्लिकेट बनाउनु, अब म अल्टसँग यसरी ड्र्याग गर्ने अघि जस्तै गरेर 5 6, फेरि अल्टसँग ड्र्याग गरेँ 7 8 9, यस फेरि यहाँ अल्ट गरेर ड्र्याग गरिदिन्छु। यसरी ठ्याक्क गरेको यसको तल काटियो फोटो भने यत्रै साइज निकाल्नु छ भने रोटेट गर्नुहोस्। रोटेट गर्नलाई क्लिक गर्ने, फेरि अर्कोचोटि क्लिक गर्नुहोस्, कर्नरमा लग्यो भने डबल एरो आउँछ। डबल एरो आउँदाखेरि यसरी घुमाइदियो भने अनि फेरि यो रोटेट हुन्छ। छोडिदिनुहोस्, ठ्याक्कै तपाईँलाई थाहा भएन भने लास्टतिर यो अप्सन बारमा डिग्री आइरहेको हुन्छ, यसलाई यो डिग्रीमा 90 90 डिग्री यसरी इन्टर गरिदिन्छु, 90 डिग्रीमा रोटेट हुन्छ। यो पनि मेरो अहिले फाइन देखिराखेको छ। फेरि अल्टसँग स्लाइड ड्र्याग गरिदिन्छु यसरी। यसमा फाइन पिक्चरहरू 11 वटा आइराखेको छ। फेरि यसलाई तपाईँ प्रिन्ट गर्न छ भने अनि यसलाई सेभ गर्ने, यसलाई म जेपिजीमा सेभ गरिदिन्छु। फर्स्ट नाम लेख्ने पिपी साइज फोटो भनेर, अनि फर्मेटमा गएर जेपिइजी चुज गर्ने, यसलाई सेभ बटनमा क्लिक गरिदिनुहोस्। यसरी कुनै बेला अलिक तल सारिदियो भने यसमा सार्न मिल्दैन, त्यसैले गर्दा हामीले अर्को पिएसडीमा पनि बनाएर राख्नुपर्छ। अहिलेलाई भने मैले यति नै गरिदिएँ।